15 घन्टा चाहिँ पर्खेँ म। आम्मामामामा, के छ?
15 घन्टा, 15 घन्टा चाहिँ होइन ल।
हो साँच्ची। ल फाइनली यो पनि आइपुग्यो होइन। यस्तो झिझो, यस्तो झिझो जोरथाङको गर्मीमा बस्दा बस्दा यो पनि आइपुग्यो। ल आऊ भने हामी।
15 घन्टा त होइन।
हो, 15 घन्टा जस्तै पर्ख्यो तँलाई भाइ, साँच्ची भनेको। अलराइट, ल once again welcome to the new vlog। स्वागत छ तपाईँहरूलाई। ल अहिले चाहिँ हतार हतारमा हेडिङ टुवर्ड्स टु जोरथाङ है। अहिले चाहिँ समय भएको छ, it's 3 o'clock भनौँ न होइन। ल 3 बजिसकेको छ अनि टुवर्ड्स टु जोरथाङ बाइकमा भेटौँ है त। ल हिजोको काम प्रोग्रेस देखाइहाल्नु पऱ्यो। यो चाहिँ मेरो हिजोको कामको प्रोग्रेस होइन, च्याल्यालै भइरहेछ। अनि आज चाहिँ खासैमा चाहिँ यो माथि सफा गरौँ भनेको, फेरि जोरथाङ जानु परेर चाहिँ निस्किँदैछु है त। ल बाइकमा भेटौँ है त। ल एनिवे, के छ त हालखबर सबैजनाको? सन्चै नै? कहाँ पुगिरहेको? किन? जाल? ए आज दिँदै थियो? ए दल न जोरथाङ गएको। अहिले आउँछ गाडी धुनु। ल एनिवे, लु नमस्कार छ सबैजनालाई फेरि पनि होइन त। ल अहिले भने चाहिँ जोरथाङतर्फको यात्रा सुरु भएको छ मेरो, because हाम्रो एकजना भाइ आउँदैछ अरे मङ्गानबाट। सो त्यो भाइलाई रिसिभ गर्नु, किनभने बेलुकातिर गाडी पाउँदैन नि त हो होइन। सो त्यही भएर त्यसलाई रिसिभ गर्नु जाँदैछु। ल गाउँको बाटो चाहिँ अब अहिले यस्तो छ। ल विदिन अब यो विकमा थुप्रो दिनै भएको थियो मैले भ्लगहरू नलगाएको होइन। घुम्नु चाहिँ घुमिरहेको थिएँ तर भ्लगहरू नलगाएको चाहिँ थुप्रो दिन भएको थियो। सो आज चाहिँ फाइनली एउटा भ्लग आउँदैछ होइन। यो भिडियो आइन्जेलसम्म चाहिँ तपाईँले हेरिसक्नु पनि हुन्छ होला त्यो भ्लग चाहिँ है त। ल मेरो गाउँमा अहिले खडेरी राख्नु थालिहाल्यो क्या, पानी चाहिँ आकाशबाट परेन भन्यो भने चाहिँ मेरो गाउँ चाहिँ सुक्खा देख्नु थालिहाल्छ नि त। तर पानी चाहिँ खालि बेलुकै मात्रै परिदिन्छ र चाहिँ रड्डी लाग्दिन्छ नि त। यसो दिउँसोतिर पनि पर्नुपर्छ नि त होइन, अनि पो मजा आउँछ त हो। दिउँसोतिर सुत्नु पऱ्यो नि त, सुत्नु केटा हो, सुत्नु पऱ्यो नि त। दिउँसो पानी पऱ्यो भने मजाले टन्न अरू पो काम गर्छ त हौ, अरू पो जब गर्छ त, अरूको पो नोकरी छ त हौ, हाम्रो त छैन त, बेरोजगार हो केटा हो, सुत्नु पऱ्यो मजाले। ल त्यही भएर पानीको इन्तजारमा छु हो। एनिवे ल अब चाहिँ हरियाली अलिअलि देख्न थालेको छ, किनभने अबको सिजन चाहिँ सब्जीहरू मजाले हुने सिजन हो होइन, काँक्राहरू मजाले हुने सिजन हो। अब त्यही भएर चाहिँ अब हरियो परियोहरू अलिक देख्छ अब होइन। अब अहिले चाहिँ मेन कुरा चाहिँ के हो, अह ऊ सागलाई सम्झना आइरहेको थियो, साग पनि ठिक्कै देखेँ क्या, सम्झना आइरहेको थियो हाम्रो गाउँमा यसपालि साग रोपेन भनेर। अब गाउँ बस्तीमा बसेपछि यस्तै माइन्डसेट भइहाल्दो रहेछ के, सब्जी रोप्ने धान रोप्ने होइन, अब त्यस्तै माइन्डसेट हुँदो रहेछ। बजारमा गएपछि अर्कै माइन्डसेट भइहाल्छ होइन, बजारमा गएपछि अलिकति अर्कै खालको फिल भइहाल्छ। तर मलाई बजार भन्दाखेरि अहिले चाहिँ एकदमै बस्ती नै प्यारो लाग्नु थालेको छ क्या, एकदमै रमाइलो मजा आउँछ, सबैजना दुःख सुखको गफहरू गरिन्छ, साथीभाइ मिलमिलाप हुन्छ, गाउँघरमा हाई हेलो भइन्छ होइन। त्यही भएर चाहिँ गाउँ नै आजकल चाहिँ प्यारो लाग्न थालेको छ मलाई। ल बोल्दै बोल्दै भए पनि हो, मङ्सेल आफ्नो गाउँ काटेको त ठ्याक्कै यादै हुँदैन नि त, कति छिटो काटिन्छ काटिन्छ। आजको पारिपट्टिको वेदर पनि एकदम दामी भइरहेछ क्या। ल है, पारिपट्टिको वेदर पनि एकदम दामी भइरहेछ क्या, क्लिन एरिया होइन, क्लिन देखिरहेछ सबै कुरो। एन्ड बाई the way, हाम्रो वेस्ट सिक्किममा, ए हाम्रो वेस्ट सिक्किम भन्दाखेरि नि हाम्रो गाउँमा चाहिँ एउटा राम्रो कामहरू गर्न थालेको छ हाम्रो केटाहरूले। बिम्बिरे बोइज क्लबले एकदमै राम्रो काम गरेको छ। के भन्दाखेरि चाहिँ नि हाम्रो केटाहरूले ट्याक्कैसँग मिलेर होइन, ठ्याक्कैसँग मिलेर अब त्यो जुन चाहिँ सरकारले पनि गर्नु नसकेको काम चाहिँ गभर्मेन्टले पनि गर्नु नसकेको काम चाहिँ हाम्रो गाउँको केटाहरूले गरेको छ। अति खुसी लाग्छ क्या मलाई चाहिँ। यस्तो हार्डवर्क गर्नु होइन, यस्तो हार्डवर्क गरेको छ केटाहरूले, आफ्नो पकेट मनीले निकालेर होइन सबै कुरा गर्नु भनेको त अब खेलाइची कुरा होइन नि त। सो अलिकति त्यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु, त्यो भिडियो हेर्नुहोस् होला है त। केटाहरूले एकदम बेसी काम गरिरहेछ। कुन चाहिँ बाटो भन्दाखेरि चाहिँ माथि रातो माटेको बाटो हाम्रो केटाहरूले अति ब्युटिफुल बनाएको छ। अब कुनै अब आज र भोलि त त्यो सेट हुनु लागि बन्द गरिरहेछ होइन। सो अब सेट भइसकेर चाहिँ तपाईँहरूलाई त्यो बाटो पनि म टक्कै कुनै दिन भ्लगमा जाँदाखेरि निकाल्छु होला होइन। तपाईँहरूले इन्जोय गर्नुहोस् है त त्यो भ्लग हेरेर। हिँडेर गएको भाइ, हिँडेर? ए हो, म एकछिन जोरथाङ जाँदै गरेको। ल भेटौँ, ओके। हो साथी, मेरो हेलमेट त्यहाँ तेरोमा छोडिदिएको छ अरे नि, हाफ हेलमेट। अँ गएको म। कहाँ हो? अहिले मान्छे ल्याउनु गएको। यो पनि तल पुरा राखिदिनु पर्छ ला, यो बाइकमा कसरी लानु? हाँ, अर्को चाहिँ कुन चाहिँ लानु भनेको? हाँ हाँ, टोपीवाला लान्दिनँ। अह ल, यसलाई अब यसो गरेर बाँध्नुपर्छ होला होइन त। ल, यो चाहिँ यस्तो प्रकारले बाँधियो। लेकसेपसम्म मात्रै हो, थाम्छ होला है। ठिकै भाइ, जोरथाङ। ल एनिवे, ल यो चाहिँ गेजिङ जाने बाटो हो होइन। एन्ड यो चाहिँ हाम्रो जोरथाङ जाने, एन्ड यहाँदेखि उकालो चाहिँ हाम्रो सट्टै जान्छ। ल रिडिम्ड। एनिवे, ल जे छ राम्रोको लागि हुन्छ। अब भाइ आइपुग्यो आइपुगेन, प्रब्लम चाहिँ त्यो छ क्या। ल किन सेल्फ मेरो प्रब्लम दिइरहेछ क्या। ओके, सो यहाँदेखि यता चाहिँ म निस्किने है त। ल एनिवे गाइज, लु जोरथाङ लाग्यो है त। वाटरफल्स, वाटरफल्स ब्युटिफुल छ है यो वाटरफल्स पनि। ल ल ल ल ल ल ल, साँझको 4 बजेर 18 मिनट भइसकिसकेको छ होइन। अब कति बेला पानी पर्छ त्यो चाहिँ ठ्याक्कै पत्तो हुँदैन नि त। पानी चाहिँ पऱ्यो भने चाहिँ लास्टै बोरिङ हुन्छ क्या, लास्टै बोरिङ। ल है, रेसी बजार पनि आइपुग्यौँ। त्यो माथि हेर्दाखेरि चाहिँ अब पानी पर्ला पर्ला जस्तो फिल भइरहेछ। त्यही भएर चाहिँ म साँझ परेपछि चाहिँ अलिकति बाहिर निस्किनु मन पर्दैन नि त होइन।
किनभने कति बेला कहिले पानी पर्छ यादै हुँदैन क्या, अत्तो पत्तो हुँदैन। यो बिचको बाटो चाहिँ यस्तो मजाको लाग्छ मलाई क्या, त्यो रुखहरू फुलहरू। अहिले चाहिँ यो झन् फुल फुलेछ होइन, फुल फुल्दाखेरि त झन् यस्तो ब्युटिफुल देख्छ क्या त्यो बाटो। ल सिग्याङ जाने बाटो आइपुग्यो है त। सिग्याङ, दक्षिण सिग्याङ, यहाँदेखि उकालो गएको थिएँ नि त अस्ति। बाटो चाहिँ अलिकति उयो छ, प्रब्लम टाइपको छ, बट या म्यानेज चाहिँ गरिन्छ होइन। ल यो उकालो बाटो चाहिँ म गएको छुइनँ होइन, तर एकताल चाहिँ यो उकालो बाटो पनि मलाई घुम्नु मन परिरहेको छ। अब यहाँदेखि पनि माथि हुनुहुन्छ, त्यो माथि सिग्याङको कुन चाहिँ बाटो जान्छ भनेर सुन्नुमा चाहिँ आएको थियो होइन, तर एक्ज्याक्ट पुगेको चाहिँ छुइनँ कि म त्यो उकालो चाहिँ। तर जानु चाहिँ मन परिरहेछ क्या मलाई एकताल। ल टनल चाहिँ यहाँ पनि छ, मिथेन ग्यासले यहाँ पनि पड्किन्छ है, पड्किन्छ है केटा हो, बी केयरफुल काम गर्नेहरू, मिथेन ग्यासले। ल कहाँ लगेको यो टनल कसैलाई याद छैन क्या, तर छनु चाहिँ छ टनल। यही टनलहरूले गर्दाखेरि एक्चुअलमा चाहिँ मलाई चाहिँ अलिकति यो टनलहरू नमन परेको चाहिँ किन हो भन्दाखेरि चाहिँ अब यो टनलहरूले गर्दाखेरि हाम्रो गाउँमा होइन, हाम्रो पहाडी भेगमा, पहाडी इलाकामा अलिअलि पानी उम्रिरहेको हुन्छ नि त होइन, तर लास्टै दुःख पाउने दुःख दिने चाहिँ यो टनलहरूले गर्दा क्या, सबै पानी सोसेपछि त अब कसरी चाहिँ उयो हुन्छ होइन। सो त्यही भएर चाहिँ अलिकति प्रब्लम हुन्छ क्या, टनलहरूले चाहिँ प्रब्लमै दिन्छ। सो त्यही भएर टनल is not good. अलिकति बाटो राम्रो हुन्छ त्यो कुरा त याद छ, बाटो राम्रो हुन्छ, बट अहिलेसम्म हामी राम्रै बाटो हिँडेको मात्रै त छैनौँ नि त होइन। अफरोडिङहरू त अब जताततै अफरोडिङहरू त गरेकै हो, अफरोड बाटोहरू त हुन्छ हुन्छ, भत्केको बाटो, कच्चा रोडहरू होइन। तर टनलले चाहिँ अब मेन प्रब्लम चाहिँ अब मान्छेलाई जिउनुको निम्ति भात मात्रै भएर हुँदैन, सब्जी मात्रै भएर हुँदैन होइन, भात पकाउनु लागि नि पानी नै चाहिन्छ। सो पानी चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा नै हो होइन। सो त्यही भएर चाहिँ अब पानी नै छैन भने चाहिँ धेरै प्रब्लम हुनसक्छ भन्ने लाग्छ मलाई हो। अनि पानी चाहिँ एकदम नेसेसरी, जुनै पनि कुरामा पानी चाहिँ एकदम नेसेसरी जस्तो नै लाग्छ मलाई क्या, पानी चाहिँ हुनैपर्छ। सो त्यस्तो छ कुराकानी। एनिवे सबै कुरो मिल्दै जान्छ होला बादमा होइन। अब बादमा त के, अब अहिलेको टाइममै हामीले नै यसलाई प्रिजर्भ गरेनौँ भने, हामीले नै यसलाई केयर गरेनौँ भने होइन, भोलि पर्सि हाम्रो छोराछोरी हुने टाइममा त गाह्रै हुन्छ नि त। ल जोरथाङ अझै 5 किलोमिटर यहाँबाट। ल प्लान्टेसन चाहिँ मजाले गरेको रहेछ, खुसी लाग्यो यो ठाउँतिर पनि प्लान्टेसन एकदम दामी तरिकाले गर्दैछ क्या प्लान्टेसन। यो चाहिँ भनौँ है भन्दाखेरि चाहिँ हाम्रो दिदीहरूले गरेको, जुनिलाहरूले नै गर्दै थियो हिजो अस्ति मैले देख्दाखेरि चाहिँ प्लान्टेसन उनीहरू आफै गर्दै थियो नि त होइन, फरेस्ट डिपार्टमेन्टकोहरूले नै मिलेर गर्छ। आमामामामामामा। पिप्पले, ए के अरे पिप्पले त भन्छ यसलाई, पिप्पले। आमामा, लर्ड अल्टो पनि कुद्छ त। लर्ड अल्टो चाहिँ होइन, खासमा चाहिँ अल्टो मात्रै हो त्यो। लर्ड अल्टो त अहिले लाइक हेरौँ है भने चाहिँ धेरै कम मान्छेकोमा छ क्या लर्ड अल्टो चाहिँ, एकदमै कम मान्छेकोमा छ। प्रायः जस्तोकोमा अब अहिले त त्यो BS6 अल्टोहरू छ, जो चाहिँ लर्ड अल्टो होइन नि त। अल्टो नाम पाउनु बित्तिकै लर्ड अल्टो हुँदैन भन्ने खोजेको नि त। ल साथी हो, welcome to Jorethang. Jorethang चाहिँ ल पेनियर सेनियर लगाएर चिटिक्कै बनाएर राखेको रहेछ कसको बाइक। मजा लाग्छ मलाई त्यो पेनियर सेनियरहरू बाइकहरू हुन्छ नि, एकदम चिटिक्कै देख्छ नि त। लोडेड बाइकहरू त अब कस्तो स्याटिस देखिदिन्छ भने त अब के भन्नु र।
ल एनिवे, यो सिधा उकालो चाहिँ सोरेङ डिस्ट्रिक्ट पर्छ होइन यो चाहिँ। And Akkar bridge, welcome to Jorethang. यो चाहिँ लाइक साउथ अनि वेस्टलाई जोड्ने एउटै मात्र ब्रिज, मतलब यहाँदेखि पर पनि एउटा ब्रिज, अर्को ब्रिज छ जो चाहिँ अघि मैले तपाईँहरूलाई भनेको थिएँ सिक्किमको, त्यहाँ पनि ब्रिज छ। बट जोरथाङ is like हुन्छ नि अब साउथ र वेस्टको लागि चाहिँ अब यो चाहिँ सबैभन्दा ठुलो बजारै हो भनौँ न। स्पेसली वेस्टको लागि त अब यो सबैभन्दा ठुलो बजारै हो, किनभने what ever you want, तपाईँहरूलाई के के चाहिन्छ नि, एभ्रिथिङ एभ्रिथिङ, इभन सिङ्गल निडल्सहरू पनि तपाईँहरूले यहीँबाट लानुपर्छ क्या। Everything you get from here. ल क्या डरलाग्दो लड्दैछ नि त, आम्मामामा। खाएपछि चाहिँ त्यतिको खानु पऱ्यो नि त होइन, किसका क्या जाता है भनेर चाहिँ खानु पऱ्यो नि त। कहाँ त्यो अलिअलि अलिअलि खाएर चाहिँ त्यस्तो उयो हुनु हो, खाएपछि चाहिँ च्याप्पै खाएर चाहिँ पुर्लुक्क लड्ने खालको खानु पऱ्यो, अनि पो त्यसलाई पो खाएको भन्छ त होइन। एक्चुअलमा चाहिँ ल दाको पनि दोकान बन्द रहेछ, बोरिङ भयो। ल अब जानुपर्ने कता हो, अल्छी भयो मलाई अब। जेहवासामा जोरथाङ यस्तो छ है त जोरथाङ चाहिँ। खै खै दाइ म अघि जाउँ, तिमी अलिक ढिलो कुद्दो रहेछ। यहाँनिर पनि फुलहरू दामी दामी राख्छ क्या यहाँ माथि भाइकोमा। दामी दामी फ्लावरहरू राखिरहेको हुन्छ क्या। तिमी सिक्किम अर्ग्यानिक स्टल। ए ल जोरथाङको रमाइलो दृश्य पनि सक्यो। गरम एकदम बेसी भइरहेछ क्या जोरथाङमा। अब यहाँनिर चाहिँ यसरी बस्नु भनेको चाहिँ अर्कै किसिमको हुन्छ होइन, चारैपट्टिबाट पसिना निस्किन थालिहाल्छ नि त होइन, 5 मिनट पनि नभई जोरथाङमा चाहिँ। अझै यहाँनिर चाहिँ केटाहरूले ज्याकेट व्याकेट लगाएर हिँडिरहेको देखिरहेको थिएँ मैले क्या, कसरी बस्छ होला यार ठट्टरीका। जङ्गल यस्तो डरलाग्दो जङ्गल छ र पनि लाइक गर्मी चाहिँ त्यस्तै हुन्छ क्या यार। त्यहाँनिर चाहिँ बस्नु नसकेर चाहिँ खासमा म अगाडि यहाँ कहीँ अगाडि गइकन बसौँ भनेर चाहिँ गएको क्या। गर्मी यस्तो डरलाग्दो छ क्या, झिझो यार। जोरथाङको गर्मी चाहिँ के भन्नु, दिमाग खराब गराउने गर्मी रहेछ नि त। सो त्यही भएर चाहिँ म यहाँ अगाडि अब के छ र तिमीलाई भन्न मैले, हो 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 हो। यत्रो सानो बाटो जस्तो लाग्दिन्छ यो उकालोको बाटो चाहिँ यार। बुझेको छैन म पर्खिरहेछ, पर्खिरहेछ। है। ल अलराइट गाइज, जोरथाङ चाहिँ यस्तो डरलाग्दो गरम रहेछ नि त होइन। सो जोरथाङ नबसेर चाहिँ म चाहिँ अलिकति यतापट्टि आएको छु, अलिकति शीतल भएको जग्गामा होइन। ल बाइक यहाँ राखिरहेको छु, यस्तो दामी जग्गा रहेछ नि त यहाँ चाहिँ। ए यस्तो डरलाग्दो गर्मी, यस्तो डरलाग्दो गर्मी होइन। बिचरा बाइकलाई पनि धोका भयो होला किन आएछु भनेर। ल एनिवे ल जोरथाङ पनि देखाइहालेँ तपाईँहरूलाई होइन, मजा आयो। सो अब भाइ पनि आउँदैछ, भाइ कहाँ आउँदैछ अब त्यो चाहिँ टक्क तपाईँहरूलाई भन्छु होइन। ल स्टे ट्युन, भाइलाई ठ्याक्कै भेटाइराखेर त्यहाँदेखि चाहिँ हामी यहाँदेखि रिन्चेनपोङ जानुपर्छ। बाटो एकदम लामो छ अब है त। ल यहाँ उकालोबाट आउँदैछ नि त भाइ चाहिँ, गाह्रो लेट गरिदिइरहेछ क्या। ओ मेरो भाइ पनि आइपुग्यो। 15 घन्टा पर्खायो होला यसले मलाई, बेसी चाहिँ होइन। बाल पर्खाइदियो यार बाल। भाइ बेसी चाहिँ होइन, 15 घन्टा चाहिँ पर्खेँ म। आम्मामामामा के छ?
15 घन्टा, 15 घन्टा चाहिँ होइन ल।
हो साँच्ची। ल फाइनली यो पनि आइपुग्यो होइन। यस्तो झिझो, यस्तो झिझो जोरथाङको गर्मीमा बस्दा बस्दा यो पनि आइपुग्यो। ल अब भने हामी हो 15 घन्टा जस्तै पर्ख्यो तँलाई भाइ, साँच्ची भनेको।
15 घन्टा त होइन। क्या त्यो हेर्दा ट्रान्सिप गर्दै गर्दै आएको।
कहाँसम्म आइस् त?
हेलो स्माइल ब्लगको स्माइल।
ल मेरो भाइ चाहिँ
नाम्ची, नाम्चीबाट उयो हुँदै आएको नि आम्मा।
के हुँदै?
ट्रान्सिप गर्दै गर्दै आएको नि।
अन्त त्यो अस्ति हेलिकप्टर किन्दै खै?
त्यो चाबी हराएर कहाँ
हुँदैन हुँदैन। यिनीहरूलाई मैले हेलिकप्टर किनिदिइरहेको थिएँ माथि होइन, यिनीहरूले हेलिकप्टरै हराएछ। त्यस्तो चाहिँ हुँदैन, अलिकति गाह्रो हुन्छ क्या। कडा छ भाइको, कडा छ बाइक। एक्जस्ट लगाएछ, यस्तो एक्जस्टलाई अरूलाई लाउँदाखेरि चाहिँ अलिकति गाली गर्छ होइन। हेर न भाइ, आमा, आउने बित्तिकै भिडियो गर्दै गरे। ल ल गाउँ घुम्नु लागेँ, बिहानै उठेर चिया खायो हो। यस्तो छ दाजुभाइको स्थिति चाहिँ। जुरुक्क बिहान उठेर चाहिँ घुम्नु लागिहालेको। So anyway, good morning from this beautiful place Sangadorji. So welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ भने हामी सरोज भाइको गाउँ घुम्न लागिरहेको छौँ होइन। अनि यहाँदेखि पल्लोपट्टि जङ्गल, अब यो एक जङ्गल हामी काटेर आयो नि त। सो यो जङ्गलदेखि अगाडि चाहिँ सरोज भाइको घर, एन्ड हामी चाहिँ यहाँ अगाडि हाम्रो सिडु ब्रदरको घर जाँदैछौँ। त्यो पनि यस्तो गतिमा। हिजोको लुगा अहिलेसम्म फुकालेको छैन क्या, घरै जानु पाएको छैन। सो त्यही भएर चाहिँ यस्तो भएर चाहिँ। सो एनिवे हिजोको भ्लगमा तपाईँहरूलाई एकदम मजा आयो होला। सो हेर्नु भएकोमा thank you very much. अनि यहाँ अगाडि चाहिँ हाम्रो सरोज भाइ जाँदैछ नि त। भाइ कहाँ गयो?
खोलै खोला तिरै तिर भन्छु।
आम्बो क्या बलियो छ नि मेरो भाइ चाहिँ फेरि। यतिको बलियो चाहिँ अब संसारमा देखाएको छैन होला तपाईँहरूले, साह्रै बलियो छ क्या। ल अब छिटो ब्रदरको घर जाँदैछौँ हामी, तर हिँडेको चाहिँ अहिलेदेखि होइन, अहिलेसम्म पुग्नै छैन क्या। जङ्गल एरिया चाहिँ एकदम ब्युटिफुल रहेछ, एकदम दामी क्या यो ठाउँमा। यो ठाउँ चाहिँ आएको थिइनँ नि त म, अनि फाइनली यसपालि चाहिँ समय निकालेर आउनु पाएँ, खुसी लाग्यो, एकदम रमाइलो रहेछ। ल हाम्रो सिडु ब्रदरको घर चाहिँ यहाँ रहेछ नि त। ल वेदर पनि दामी चिल टाइपको भइरहेछ। ल पानी चाहिँ मलाई चाहिँ लोभ लागिहाल्छ क्या प्रशस्त मात्रामा, जहीँ जाँदाखेरि पनि पानी देख्ने बित्तिकै लोभ लागिहाल्छ, त्यस्तो छ। ल ब्रदर छिटुको घर। ए हो किन?
दिदी अन्त उयो दिदी।
ए हो ल।
ठिकै हुनुहुन्छ?
ए
उठ्नु भएको छैन क्या? हो सुरु गुड मर्निङ भएको छैन क्या?
ए पाहुनाहरू यस्तो टाढोबाट आइसकिसक्यो, सुतेको सुतेकै पाहुनाहरू। बेलुका कति बेला आइपुग्यो?
निकै बसेँ नि म।
ए हो ल ल यो फुल चाहिँ यस्तोमा दामी देख्दो रहेछ नि त। ल साथी हो, यस्तो घरमा चाहिँ मजाले जान्दो रहेछ है। ल यो मलाई यादै थिएन क्या, भनेपछि मेरो घरको किचनमा पनि यस्तो गइरहेछ, बट सिमेन्टेडमा अझै दामी जाँदो रहेछ। ल छिटो ब्रदरको घर आइपुग्यो। अब एकछिन यहाँनिर यसो गफसफ गर्ने हो होइन, कहाँ कहाँ घुम्छ घुम्छ गाउँ बस्ती। ल